देश बनाउने अभिभारामा सहभागी हुन एमालेमा आउनुहोस्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। गठबन्धनका दलहरूबीच जहाँ जो बलियो छ उसैको दाबी हुनेछ, नेता माधव कुमार नेपाल। वृद्ध भत्ता लागू गर्ने हामी नै हो, माधव कुमार नेपालको भनाई। म तराईको मान्छे हुँ, भैँसीको पिठ्यौमा बसेर कसरी भैँसी चराउनु पर्छ भन्ने मलाई थाहा छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। पल शाहलाई नवलपुर लगियो, थुन्सेक बहस हुँदै। नवलपुरमा पल शाहको बयान सकियो, आज थुन्सेक बहस हुने। कंगोमा विद्रोहीको आक्रमणबाट नेपाली शान्ति सैनिक घाइते। हिजो एमाले प्रवेश गरेका गाउँपालिकाका अध्यक्ष आज माओवादीमै फर्किए। सम्मानजनक ढङ्गबाट गठबन्धन नभए माओवादी केन्द्र एक्लै लड्छ, नेता नारायण काजी श्रेष्ठ। 74 लाख बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिइने घोषणापत्र लेख्नमा सक्रिय हुँदै एमाले र नेपाली काङ्ग्रेस। माओवादी र एकीकृत समाजवादीको छैन तयारी। ऋषि धमला जहाजको कपटीमा प्रवेश गरेको घटनाप्रति पत्रकार महासङ्घको ध्यान आकर्षण। भ्रष्टाचारीलाई पार्टीमा ठाउँ छैन, अध्यक्ष राजेन्द्र लिङ्गदेल। केपी शर्मा ओलीहरूका कारण देशको विकास 25 वर्षपछि सरेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाई। अभिनेता भुवन केसीले स्वागत नेपालको पार्टीबाट काठमाडौँको मेयरमा दिने गरे उम्मेदवारीको घोषणा। स्थानीय चुनाव दलहरूले राति प्रचार प्रसार गर्न नपाइने एमालेको आपत्ति। बर्ड फ्लू 4 प्रदेशका 12वटा जिल्लामा देखियो, नियन्त्रण बाहिर जान सक्ने चेतावनी। मिल्ने साथीकै योजनामा 10 कक्षामा पढ्ने कविताको भयो यसरी हत्या। पर्खने र हेर्ने समय छैन, देशमा 3वटै अङ्गले काम गर्न छाडे, नेता राजेन्द्र लिङ्गदेल। नियन्त्रण बाहिर बर्ड फ्लू, लकडाउनको तयारीमा विभाग। काङ्ग्रेसका नेता पौडेलको नेतृत्वमा निर्वाचनको तयारी तथा अनुगमन समिति गठन। सरकार बनाउन मात्रै होइन, दीर्घ शान्तिका लागि गठबन्धन अपरिहार्य छ, गृहमन्त्री बालकृष्ण खाँड। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले मुलुकलाई बेरोजगार र भ्रष्टाचारको अखडा बनाएको नेता राजेन्द्र लिङ्गदेलको आरोप। जनप्रतिनिधिहरूले पार्टी प्रवेश गराउन केपी शर्मा ओली वीरगञ्जमा प्रधानमन्त्रीको भारत भ्रमण सफल भएको गठबन्धनको निष्कर्ष। अर्थतन्त्रको अवस्थाबारे अन्तर्क्रिया गर्दै। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामा माओवादी केन्द्रले माग्यो 50% स्थानीय तह। उदयपुरमा ट्युसन पढ्न गएकी बालिकाको हत्या। प्रचण्ड र माधव कुमार नेपाल बाहेक सबैसँग चुनावी तालमेल हुन सक्छ, एमालेका नेता शङ्कर पोखरेल। पाल्पामा गठबन्धनको बलमा बाजी मार्ने दाउमा काङ्ग्रेस, एमालेलाई विरासत जोगाउन सकस। नेपालमा बलात्कारका घटना दिन प्रतिदिन बढ्दै, एक महिनामै 27 जना भए बलात्कृत। सल्यानमा जीप दुर्घटना हुँदा भाइको मृत्यु, दाजु सामान्य घाइते। प्रहरी हिरासतभित्रै घाँटी रेटिएको अवस्थामा अभियुक्त फेला। र पेट्रोलियम पदार्थको मूल्य बढ्यो, ग्यासको भाउ 1600 रुपियाँ। कसरी बिक्री हुँदैछ यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, थुनछेक बहसका लागि नवलपुरमा लगेको अभिनेता पल शाहको बयान सकिएको छ। तनहुँ हिरासतबाट मंगलबार नवलपुर जिल्ला अदालत बयानका लागि ल्याइएकोमा नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लाल बहादुर छेत्रीले जानकारी दिएका छन्। उनका अनुसार मंगलबार जिल्ला न्यायाधीश अर्जुन अधिकारीको इजलासले पलको बयान लिएको हो। पलको करिब 6 घण्टा बयान लिएको छ। हिजो बयान सकिएसँगै बुधबार थुनछेक बहस हुनेछ। सुरुमा सरकारी वकिलको तर्फबाट बहस हुने र पछि शाहको तर्फबाट 9 जना वकिलहरूले बहस गर्ने बताइएको छ। हिजो अधिकारीहरूको इजलासले नै बयान लिएका कारण थुनछेक बहस पनि उनैको इजलासले गर्ने छेत्रीले जानकारी दिएका छन्। बयान लिएर शाहलाई जिल्ला प्रहरी कार्यालय नवलपुरमै नै राखिएको छ। नाबालिग बलात्कार गरेको अभियोगमा नवलपुरमा चैत 3 गते उनी विरुद्ध जबरजस्ती करणी मुद्दा दायर भएको थियो। चैत 10 गते जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गनाले गरेको आदेशपछि पूर्वपक्षका लागि शाह थुनामा लगिएका हुन्।
दर्शकबिन, यसैबीच यता नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर रु 5 रुपियाँले बढाएको हो। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलको प्रति लिटर 160 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेल प्रति लिटर 143 रुपियाँ पुगेको छ भने यसअघि पेट्रोल 155 र डिजेल तथा मट्टीतेल 138 रुपियाँमा बिक्री भइरहेको थियो। सबैभन्दा बढी खाना पकाउने ग्यासको मूल्य बढेको छ। प्रति सिलिन्डर 25 रुपियाँ बढेको छ। अब ग्यास प्रति सिलिन्डर 1600 रुपियाँ पुगेको हो। हवाई इन्धनको मूल्य आन्तरिक रूपमा 5 रुपियाँ बढाएर प्रति लिटर 156 रुपियाँ पुगेको छ। त्यस्तै अन्तर्राष्ट्रिय रूपमा $50 बढाएर प्रति किलो लिटर 1445 अमेरिकी डलर बनेको बताइएको छ। भारतबाट मूल्य बढेर आएकाले नेपालमा पनि भाउ बढाइएको निगमका सहप्रबन्धक पुष्कर कार्कीले जानकारी दिएका छन्। यसअघि निगमले 2 चैतमा पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। दर्शकबिन, यसैबीच यता आसन्न स्थानीय तहको निर्वाचनमा अभिनेता भुवन केसीले स्वागत नेपाल नेतृत्वको उन्नत लोकतन्त्र पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेद्वार बन्ने बताइएको छ। पार्टीको मङ्गलबार साँझ काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकले भुवन केसीलाई उम्मेद्वार चयन गर्ने निर्णय गरेको हो। यस्तै केसीलाई उन्नत लोकतन्त्र पार्टीको परराष्ट्र विभागको अध्यक्षको जिम्मेवारी पनि दिएको अध्यक्ष नेपालले जानकारी दिएको विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा स्वदेश फर्कने क्रममा प्राइम टाइम टेलिभिजनका प्रत्यक्ष प्रसारण गर्ने भन्दै पत्रकार ऋषि धमला हवाई जहाजको ककपिटमा जबरजस्ती प्रवेश गरेको घटनाप्रति नेपाल पत्रकार महासङ्घले आफ्नो ध्यान आकर्षण भएको बताएको छ। सूचना सङ्कलन गर्न पाउनु पत्रकारको स्वतन्त्रता भए पनि सूचना सङ्कलनका नाममा सुरक्षाको दृष्टिकोणले संवेदनशील स्थानमा जबरजस्ती प्रवेश गर्नु पत्रकारिताको मर्यादा विपरीत भएको महासङ्घले ठहर गरेको छ। महासङ्घका महासचिव रोशन पुरीले मङ्गलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, पत्रकार समाचार सङ्कलनका लागि स्वतन्त्र हुनुपर्छ र राज्यले त्यसका लागि सबै खाले व्यवस्था गर्नुपर्छ भन्ने धारणा महासङ्घ दृढ छ। त्यस्तो स्वतन्त्रताको भरपूर उपयोग गरेर नै नागरिकसम्म सूचना पुर्याउन सम्भव हुन्छ, तर त्यस्तो स्वतन्त्रको उपयोग गर्ने क्रममा सञ्चारकर्मीले अपनाउनु पर्ने संवेदनशीलताका सन्दर्भमा भने सञ्चारकर्मी स्वयं सचेत हुनुपर्ने स्पष्ट बताएको छ। सूचनाको स्रोतसँग मर्यादा विपरीत व्यवहार गर्ने, सुरक्षा संवेदनशीलता प्रदर्शन गर्ने, प्राविधिक पक्षको विशेष रूपमा हेक्का राख्ने कुरामा ख्याल राखिएन भने समाचार सङ्कलनका क्रममा क्षति उत्पन्न हुने अवस्था आउनेतर्फ पत्रकार र सञ्चारकर्मी सधैँ सचेत हुन आवश्यक रहेको महासङ्घको भनाइरहेको छ। यसैबीच ऋषि धमला जहाजको कपटीमा प्रवेश गरेको घटनाप्रति पत्रकार महासङ्घले ध्यान आकर्षण र कारवाही गर्ने बताएको छ। दर्शकबिन, यसैबीच हिजो एमालेमा प्रवेश गरेका गाउँपालिकाका अध्यक्ष आज माओवादी केन्द्रमै फर्किएको अचम्मको घटना बाहिरिएको छ। सोमबार एमाले प्रवेश गरेका धादिङको बेनीघाट रोगाङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी फेरि माओवादी केन्द्रमा फर्किएका छन्। हिजो एक विज्ञप्ति जारी गर्दै उनले आफू माओवादी केन्द्रमा नै फर्किएको जानकारी दिएका हुन्। म भित्र क्षणिक आक्रोश र आवेगमा आई राजनीतिक रूपमा गम्भीर गल्ती कमजोरी हुन गई समग्र पार्टी बेनीघाट रोडाङ र धादिङको पार्टी पङ्क्तिमा पर्न गएको क्षतिप्रति गम्भीर रूपमा आत्मालोचना गर्दछु। आगामी दिनमा माओवादी केन्द्रमा रही पार्टीको निर्णय अनुसार क्रियाशील हुन्छु, उनले विज्ञप्तिमा जानकारी दिएका छन्। सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै निवास बालकोटमा उनलाई आफ्नो पार्टीमा प्रवेश गराएका थिए। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउने अभियानमा सहभागी हुनका लागि सबैलाई आफ्नो पार्टी एमालेमा आउन आह्वान गरेका छन्। अन्य पार्टी ठिक नभएकाले पनि एमालेमा आए देश बनाउने अभियानमा सहभागी हुनुपर्ने उनको तर्क रहेको छ। हिजो मङ्गलबार वीरगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले कतिपय भ्रममा परेर अन्य पार्टीमा रहेको भन्दै उनीहरूलाई पनि एमालेमा प्रवेश गर्न आग्रह गरेका छन्। उनले भने, कतिपय साथीहरू विभिन्न प्रकारको भरममा परेर अथवा अप्ठ्यारोमा फसेर विभिन्न पार्टीमा अल्झिएर वा रुमलिएर रहनु भएको छ। ती पार्टीहरू काम लाग्दैनन्, ती परित्याग गरेर नेकपा एमालेमा आउन र देश बनाउन महाअभियानमा सामेल हुन सबैलाई अपिल गर्न चाहन्छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच चुनावको माहौल बढेसँगै नेपाली नेताहरू गाउँ गाउँमा प्रवेश गर्न थालेको बुझिएको छ।
दर्शकबिन, निर्वाचन आयोगले आचार संहिता कार्यान्वयन प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न बोलाएको बैठकमा विवाद चर्किएको छ। आचार संहिताबारे छलफल गर्न 79 दलको बैठकमा केही साना दलका नेता र प्रतिनिधिले विरोध जनाएका हुन्। उनीहरूले छलफल नै नगरी हस्ताक्षर गर्न भनेपछि विरोध जनाएको बताएका छन्। विरोध जनाउने दलका प्रतिनिधिले सत्तारूढ दल गठबन्धन र ठूला दलहरूको आदेशमा आयोग चलेको आरोप पनि लगाएका छन्। उनीहरूले आयोगमा पदाधिकारी विरुद्ध नाराबाजी समेत गरेका छन्। दलहरूले उठेर आपत्ति जनाउन थालेपछि केही बेर बैठक नै प्रभावित भएको थियो। दर्शकबिन, यसैबीच यता उदयपुरको बेलका नगरपालिका 3 बुद्ध चौकीकी एक बालिकाको हत्या भएको छ। बिहान 4:30 बजे घरबाट ट्युसन पढ्न निस्किएकी 15 वर्षीय बालिका कविता सुनवारको जसोधा खोलामा हत्या भएको बताइएको छ। उनको शव बिहान 7 बजे खोला किनारामा स्थानीयले देखेपछि इलाका प्रहरी कार्यालय रामपुरलाई जानकारी गराएका थिए। घटनाको प्रकृति हेर्दा हत्या भएको देखिए पनि प्रहरीले यसको पुष्टि नगरिसकेको अवस्था रहेको छ। जिल्ला प्रहरी कार्यालयका एसपी सुभाषचन्द्र बोहराले अनुसन्धानका क्रममा कर्तव्य गरी हत्या भएको जस्तो देखिए पनि अहिले नै यकिन गर्न नसकिने बताएका छन्। उनले अनुसन्धानका लागि केन्द्र र प्रदेश प्रहरीसँग सामान्य भइसकेको अनुसन्धानपछि मात्र घटनाको पहिचान हुने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ 5 दलीय गठबन्धनले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल भएको निष्कर्ष निकालेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको बैठकले प्रधानमन्त्री देउवाको भारत भ्रमण सफल भएको निष्कर्ष निकालेको हो। बैठकमा आफ्नो भारत भ्रमणको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले ब्रिफिङ पनि गरेका छन्। बैठकले काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमनका समिति गठन गरेको छ। साथै देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनीतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग एक बृहत अन्तर्क्रियाको आयोजना गर्ने र सुझावको आधारमा ठोस कदम चाल्ने समेत बैठकले निर्णय गरेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रमा कुनै पनि भिन्नता नभएको फेरि दोहोऱ्याएका छन्। पर्वत सदरमुकाम कुसुमा बजारमा मङ्गलबार आयोजित कार्यकर्ता भेटघाट तथा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले यी तीन ठूला दलले मुलुकलाई 32 वर्षमा खोक्रो बनाएको आरोप लगाएका छन्। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले मुलुकलाई भ्रष्टाचार र बेरोजगार उत्पादन गर्ने कारखाना बनाएको बताउँदै आगामी 3 तहको निर्वाचनमा ती तीन दललाई भोट दिनु नेपालीहरूको ठूलो गल्ती हुने उनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस, एमाले र माओवादी एक एक अर्काका विकल्प नभएको बताउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी नै मुलुकको वैकल्पिक राजनीतिक शक्ति भएको बताएका छन्। उनले मुलुक लुट्ने सवालमा तीनवटै दल एउटै ठाउँमा उभिने बताउँदै ती ठूला भनिएका दलहरूबाट मुलुकको समृद्धि सम्भव नभएको समेत जानकारी दिएका छन्। यसैबीच उनले भने आगामी स्थानीय तहको निर्वाचनमा उपयुक्त वातावरण बनेमा गठबन्धन बनाएर जान सकिने बताउँदै छलफल भइरहेको बताएका छन्। यसैबीच यता आज सल्यानमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। दामीचौरबाट श्रीनगरतर्फ जाँदै गरेको भे 1 ज 336 नम्बरको जीप घुम्टीबाट 15 मिटर तल खसेको थियो। दुर्घटनामा परी शारदा नगरपालिका 1 दामीचौरका युवक नारायण ओलीको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सामान्य घाइते भएका जीपका चालक थलराज ओली मृतकका दाजु रहेको बताइएको हो। दर्शकबिन, यसैबीच यता भने चोरीको अभियोगमा प्रहरी हिरासतमा रहेका बुटवलका एक व्यक्ति घाँटी रेटिएको अवस्थामा घाइते फेला परेका छन्। तामाको तार चोरीको अभियोगमा बुटवल स्थित वडा प्रहरी कार्यालयको हिरासतमा रहेका रुद्रबहादुर नेपाली घाँटी रेटिएको अवस्थामा फेला परेका हुन् भने बुटवल 11 का 40 वर्षीय नेपालीको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनी लुम्बिनी प्रादेशिक अस्पतालका सरसफाई कर्मचारी समेत हुन् भने गम्भीर अवस्थामा रहेको उनको शल्यक्रिया गर्नुपर्ने अस्पतालले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई टोखाबाट फुट्ट नुवाकोट सुरुङ मार्ग हुँदै केरुङ काठमाडौँ रेल चढ्न मन लागेको बताएका छन्। आफ्नो जीवनकालमा नै रक्सोल काठमाडौँ रेल चढेर जाने इच्छा रहेको पनि उनले बताएका छन्। प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको नवौं महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने टोखाबाट फुट्ट नुवाकोट सुरुङ मार्गबाट जान मन छ, केरुङबाट काठमाडौँ रेल चढ्न मन भएको बताएका।